तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे, यो हल्ला छ तिमीले।
ए, तपाईँ पनि नाच्नुहुन्छ होला नि?
म धेर नाच्दिनँ, म गीत गाउने मात्रै।
अलिअलि चाहिँ नाच्नुहुन्छ।
टिकटक।
ए टिकटक हो, टिकटक चाहिँ नि के बनाउनुहुन्छ?
अलिअलि। त्यो मनमा मेरो लागि कुनै दिन माया पलाउने छ, एउटा सानो घर बसाउ भन्छ, तिमीलाई हेर्दै जीवन कटाउ भन्छ।
गीत चाहिँ
खै अब भाइरल भयो भने
भाइरल भयो भने?
हजुर।
भाइरल हुनु मनपर्छ तपाईँलाई?
अलिअलि।
अलिअलि के हुन्छ भाइरल भयो भने?
आलु, मेरो फेभरेट नै आलु हो।
हो र? त्यो आलु जस्तै गाला रहेछ है। कति देखाउनु नि त नि यति भनेर।
यति धेरै गर्नुहुन्छ।
खै अलिक बज्जल देखाउनु पऱ्यो नि त।
यति।
त्यति धेरै है।
तिम्रो घरको वरिपरि आएर घरि घरि म बसेको त्यसै हो र, भन त्यसै हो र।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, फेरि पनि उपस्थित भइसकेको छु। म हुँ तपाईँहरूकै हरपलको साथी इन्द्रजित विसा। यति बेला तपाईँले फ्रेममा देखिरहनु भएको छ सानी एकजना बहिनी र उहाँ चाहिँ निकै नै मिठो गीत गाउनुहुन्छ भनेर सुने पछाडि हामी उहाँलाई भेट्नका लागि उहाँकै घर नजिकै आइपुगेका छौँ र यो बिचमा हामीले उहाँको गीतहरू सुन्नेछौँ, कस्तो गाउनुहुन्छ र त्यस पछाडि उहाँले टिकटक पनि गर्छु दाई भन्नुभएको छ, त्यो टिकटक पनि हामी हेर्नेछौँ र यो बिचमा रमाइलो कुराकानी गर्नेछौँ। उहाँ अहिले नै हाँसिरहनु भएको छ, अहिले कुराकानी गर्दा कति हाँस्नुहुने हो होइन, त्यो पक्कै पनि शङ्कै छैन। तर यति बेला चाहिँ हामी उहाँलाई यो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। ए भिनीजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
के छ हो? ठिकै छ। खै त ठिकै छ भनेको?
ठिकै छ।
ओके, तपाईँ कति क्लासमा पढ्नुहुन्छ?
7।
सेभेनमा। भनेपछि अलिकति लजाउनु हुने रहेछ तपाईँ होइन? स्कुलमा चाहिँ क्लासमा चाहिँ कतिको लजाउनुहुन्छ?
स्कुलमा म त बोल्दा त बोल्दिनँ।
किन नबोल्नु
त्यसै।
हो र? तपाईँ त निकै मिठो गीत गाउनुहुन्छ अरे नि हो?
खोइ तपाईँले भन्नु न, गाइदिन्छु।
हो, पक्कै हो? ओके, पक्कै गाउनुहुन्छ तपाईँ, मिठो गाउनुहुन्छ। कुन गीत गाउनुहुन्छ त? तपाईँ गाउनुहुन्छ कि म पनि सघाउनुपर्छ कि तपाईँ मात्रै गाउनुहुन्छ?
तपाईँ पनि सघाउनुहुन्छ।
म पनि सघाए हुन्छ? मलाई आउँदैन नि त तपाईँ जति। ओके, हामी कुराकानी त गर्नेछौँ, तर यति बेला हामी के गर्छौँ, गीत सुन्छौँ। कुन गीत सुन्छौँ?
तिमीले बाटो फेर्यौ।
तिमीले बाटो फेर्यौ अरे। ओके, त्यो गीत सुनेपछि हामी यसको समीक्षा गर्नेछौँ। ओके, हामी यति बेला चाहिँ गीत सुनौँ न त।
हस्। तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे, तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे, यो हल्ला छ तिमीले, यो हल्ला छ तिमीले, मेरो विश्वास हेर्यौ अरे, तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे। धन्यवाद।
के सँगै नहुनु मेरो गल्ती थियो। कसो? ओके, तपाईँको बाटो चाहिँ कसले फेर्यो त भनिदिनुहोस् त आज।
मेरो बाटो?
तिमीले बाटो फेर्यौ अरे होइन, कसले बाटो फेर्यो? अस्ति त्यो पछाडिबाट कागजको पोका पारेर हान्नेले हो?
होइन।
होइन। ओके, 7 क्लासमा पढ्नुहुन्छ, रमाइलो गर्नुहुन्छ, गीत पनि गाउनुहुन्छ। कागजको डल्लाले कसैले हानेको पनि छैन, तर हामी चाहिँ के गर्छौँ, रमाइलो कुराकानी गर्छौँ। ओके, यो गीत गाउनु सुरु गरेर चाहिँ तपाईँले कति भयो, कहिले गाउनुहुन्छ?
म एउटा ट्युसन भन्ने थियो, गुडाज भन्ने।
ट्युसन भन्ने?
ट्युसन स्कुलदेखि
ए कोचिङ ट्युसन।
हजुर, त्यहाँनिर गीत गाउनु लाएको थियो। अनि त्यहाँ चाहिँ एउटा मिस हुनुहुन्थ्यो।
कसले गाउनु लाउनु भयो? ए मिसले?
हजुर, त्यो मिसले गीत गाउनु लाउनुहुन्थ्यो, सिकाएको।
अनि गाइदिनुहुन्थ्यो, अनि मन पराउनु भयो? अनि मिस नाच्नुहुन्थ्यो कि नाच्नुहुन्न थियो?
नाच्नुहुन्थ्यो कस्तो,
ए तपाईँ गीत गाउनु मिस नाच्नुहुन्थ्यो?
होइन होइन, मिस नि नाच्नुहुन्थ्यो, मैले नि गीत गाउनुहुन्थ्यो।
ए तपाईँ पनि नाच्नुहुन्छ होला नि?
म धेर नाच्दिनँ, म गीत गाउने मात्रै।
अलिअलि चाहिँ नाच्नुहुन्छ।
टिकटक
ए टिकटक हो, टिकटक चाहिँ निकै बनाउनुहुन्छ।
अलिअलि।
ओके, तपाईँ ट्युसन पढ्दा पढ्दै मिसले गीत गाउनु लगाउनु भयो, त्यसपछि तपाईँ गाउनुभयो, मन पराउनु भयो, गीत गाउनु सुरु गर्नुभयो। अहिले चाहिँ तपाईँ धेरै गाउनुहुन्छ, मिठो पनि गाउनुहुन्छ।
हजुर।
पछि फ्युचरमा कुन गायिका जस्तो बन्न चाहनुहुन्छ कि मेलिना राई नै जस्तो?
मेलिना राई।
हो, मेलिना राई। मेलिनाको कुन कुन गीत मनपर्छ तपाईँलाई?
मलाई सबै मनपर्छ।
सबै मनपर्छ? सबै? कतिवटा सुन्नुभएको छ मेलिनाको गीत?
धेर त सुनेको छैन, तर
5वटा?
5, 6, 7वटा।
6-7वटा?
हजुर।
थुप्रै गाउनु भएको छ उहाँले, थुप्रै सयौँ सयौँ हजारै गाउनु भएको छ होइन? त्यतिमा 5-6वटा मात्रै सुन्नुभएको रहेछ है। ओके, अरू चाहिँ कुन कुन गीत सुन्नुभएको छ मेलिनाको?
त्यो मनमा मेरो लागि भन्ने,
त्यो पनि सुन्न सक्छौँ हामी? सुनिदिउँ नि त, के छ र ल। ओके।
त्यो मनमा मेरो लागि कुनै दिन माया पलाउने छ, त्यो मनमा मेरो लागि कुनै दिन माया पलाउने छ, तर भन्न सक्दिन त्यो दिन, तर भन्न सक्दिन त्यो दिन, मेरो मनमा तिमी नै हुन्छौ हुँदैन, मेरो मनमा तिमी नै हुन्छौ हुँदैन, त्यो मनमा मेरो लागि कुनै दिन माया पलाउने छ। धन्यवाद।
आहा, साँच्चै मिठो गाउनुभयो, साँच्चै मिठो गाउनुभयो। तपाईँको गीत सुन्दा सुन्दै मेरै मनमा माया पलायो। तर के हो, मेरो प्यारी बहिनीको लागि मेरो माया पलायो है। तर मिठो, निकै मिठो गाउनुहुन्छ। अघिदेखि तपाईँ लजाउनु भएको छ, म तपाईँलाई एकदम कन्फिडेन्स बनाउने प्रयास गरिरहेको छु, अलिकति रमाइलो कुराकानी गरेर होइन, र निकै कन्फिडेन्स पनि भइसक्नु भएको छ। फ्युचरमा गएर चाहिँ तपाईँ के बन्नुहुन्छ त?
म गायकै हो।
गायकै हो? हिरोइन चाहिँ नबन्ने? किन
म त गायक मात्रै बन्ने हो।
हिरोइन बन भन्यो भने नि
हिरोनी बन भन्यो भने बन्ने।
भन्ने, को जस्तो बनिदिने त?
म
तपाईँको दाँत पनि निकै राम्रो रहेछ हो।
होइन,
ओके, को को हिरोइन जस्तो बन्नुहुन्छ?
म पूजा शर्मा जस्तो
पूजा शर्मा जस्तो है। तपाईँको घडीमा पानी पसेछ नि, किन पसाउनु भयो?
हो। खोइ आफै पसिरहेको हुन्छ।
हो र?
हो।
पानी पसेछ। ओके, पूजा शर्मा जस्तो तपाईँ हिरोनी बन्नुहुन्छ, त्यसरी नाच्नुहुन्छ, तर तपाईँको हबी भनेको चाहिँ, एम भनेको चाहिँ सिङ्गर बन्ने।
हजुर।
त्यो पनि को जस्तो? मेलिना राई जस्तो।
मेलिना राई।
अरूको गीत सुन्नुहुन्न?
अरू कोही बेला पुष्कर शर्माको।
पुष्कर शर्माको पनि सुन्नुहुन्छ?
हजुर।
कुनै याद छ तपाईँलाई पुष्कर शर्माको गीत?
एउटा याद छ।
एउटा याद छ? ओके, त्यो एउटा भए भइहाल्यो नि, गाइदिउँ त ल एउटा चाहिँ।
हजुर। एउटा सानो घर बसाउ भन्छ, तिमीलाई हेर्दै जीवन कटाउ भन्छ, एउटा सानो घर बसाउ भन्छ, तिमीलाई हेर्दै जीवन कटाउ भन्छ, दुःखमा सुखमा सँगै रमाउ भन्छ, ओ स्टुपिड मन मेरो मन।
स्टुपिड मन हो मेरो मन, स्टुपिड मन हो, स्टुपिड मन।
Thank you.
के हो स्टुपिड? के what stupid means थाहा छ तपाईँलाई?
थाहा छैन।
थाहा छैन? मूर्ख भने होइन?
होइन,
के भने त?
खै
ओके, तपाईँ क्लास 7 मा पढ्नुहुन्छ, कतिको ट्यालेन्ट हुन्छ पढ्नु चाहिँ?
छैन त्यति।
छैन? कुन ग्रेडमा पास हुनुहुन्छ?
म धेरै जस्तो नैतिकमा।
नैतिक है, त्यो सब्जेक्ट भयो, तर त्यो ग्रेड ए बी सी हुन्छ नि, ग्रेड के ए ए बी सी हुन्छ नि, त्यस्तो चाहिँ कुन आउँछ तपाईँको?
मेरो
पहिले चाहिँ फर्स्ट सेकेन्ड थर्ड हुन्थ्यो होइन, पछि चाहिँ ग्रेड छुट्याएको छ, A B A plus B plus यस्तो ए भनेर, त्यस्तो के छ?
त्यस्तो छैन।
त्यस्तो छैन, पास पास मात्रै होइन, पास ग्रेड सी ग्रेड।
हजुर हजुर हजुर।
Which कुन चाहिँ सब्जेक्ट तपाईँलाई मनपर्ने सब्जेक्ट?
नैतिक।
नैतिक।
हजुर।
के हुन्छ त्यहाँ चाहिँ
त्यहाँ समाजको लागि।
समाजको लागि? भनेपछि तपाईँ पछि सामाजिक कार्यकर्ता, समाजसेवी बन्नुहुन्छ, सोसियल वर्कर बन्नुहुन्छ।
हजुर।
सोसियल वर्कर चाहिँ को जस्तो बन्नुहुन्छ? कोही थाहा छ तपाईँले सोसियल वर्कर बनेको ठुलो मान्छे अथवा चर्चित मान्छे सोसियल वर्कर गरेर?
थाहा छैन।
थाहा छैन। अनुराधा कोइरालाहरू जस्तै माइती नेपालमा होइन, सोसियल वर्कर गर्ने, गरिबहरूको सेवा गर्ने, दिनदुखीलाई सहयोग गर्ने।
हजुर हजुर
अनि परिवार अथवा बुवा मम्मीले चाहिँ के भन्नुहुन्छ त? गीत गा छोरी, हामी गीत रेकर्ड गराइदिन्छौँ भन्नुहुन्छ कि के भन्नुहुन्छ?
हजुर भन्नुहुन्छ।
हो, कहिले रेकर्ड गराउनुहुन्छ त
कहिले रेकर्ड गर्नुहुन्छ?
गीत चाहिँ?
खै अब भाइरल भयो भने गर्ने।
भाइरल भयो भने, भाइरल हुनु मनपर्छ तपाईँलाई?
हजुर। अलिअलि।
अलिअलि के हुन्छ भाइरल भयो भने?
भाइरल भयो भने पैसा आउँछ।
कोही कसरी आउँछ पैसा? आउँदैन होला।
गीत गाउने अनि पैसा आउने।
गीत गाउने पैसा आउने?
हजुर।
अनि गीत गाई भाइरल हुने बित्तिकै गीत पाइहालिन्छ त गाउनलाई?
पाउँदैन, पैसा लाग्छ।
अनि के गर्नु पर्यो? ए पैसा चाहिँ लाग्छ।
हजुर
जस्तै भाइरल यहाँको कुरा गर्नु भने योभन्दा अगाडि थुप्रै चर्चित बन्नुभएको थियो, भाइरल बन्नुभएको थियो, यस्तै तपाईँ जस्तै बाल प्रतिभाहरू होइन, उहाँहरू को कोलाई चिन्नुहुन्छ?
हजुर। के घिमिरे पो भन्दै थियो।
कमला घिमिरे।
हजुर, त्यो घिमिरे अनि अशोक दोर्जी अनि खै त्यति नै थाहा छ मलाई त।
त्यति पनि थाहा छ।
हजुर।
अरू थुप्रै हुनुहुन्छ नि।
छनु त छ होला, तर म हेर्दिनँ, म गीतमै र टिकटकमा ध्यान दिन्छु।
हो, टिकटकमा ध्यान दिएर मात्रै अनि प्रगति गर्न सकिन्छ त?
हजुर। सक्दैन,
सक्दैन। अनि के गर्नु पर्यो?
पढ्नु पर्यो गीत।
पढ्नु पर्यो। घरमा चाहिँ बस्दा कति घन्टा गीत गाउनुहुन्छ तपाईँ?
म 1-2 घन्टा।
1-2 घन्टा।
हजुर।
खाना खानुहुन्छ, खाना खाने बित्तिकै अनि गीत गाउन सुरु गरिहाल्ने हो?
होइन, खाना खान्छ अनि एकछिन पढ्छु अनि मात्रै गीत गाउँछु।
तपाईँलाई खाना चाहिँ के मनपर्छ?
मलाई खाना मम्मीले बनाएको खाना मनपर्छ।
मम्मीले बनाएको?
हजुर।
मम्मीले बनाएको पनि हुन्छ नि त, के के कहिलेकाहीँ त मासु, आलु चाहिँ मासु भन्नुहुन्छ होला भनेको आलु भन्नुभयो
आलु। आलु मेरो फेभरेट नै आलु हो।
हो र? त्यो आलु जस्तै गाला रहेछ है। तपाईँको गाला त ठुलो ठुलो हुन्छ नि, त्यो रातो आलु, आलु जस्तै गाला हो,
होइन, घामले हो मलाई त।
घामले हो, तर आलु जस्तै देखेको थियो क्या, रातो रातो मजाको गाला है। आलु धेरै खाएर मात्रै गाला यस्तो भएको होला भनेर घामले हो।
हो।
आहा, लजाएर त होइन नि? लजाउनु हुँदैन। तपाईँ लजाउनु भएको छ?
छैन।
एकदम कन्फिडेन्स है। ओके, तपाईँलाई जस्तै आलु मनपर्छ खानुमा है, आलु चाहिँ कसरी खानुहुन्छ?
आलु कोही बेला उसिनेर,
उसिन्ने, उसिनेर केसँग खाने?
खुर्सानी, अचार।
खोर्सानी, अचार, टिमुरको है।
हजुर।
अनि मकै भटमास भुट्ने?
मकै भुट्ने।
मकै भटमास भुटेर आलुसँग खाने।
त्यस्तो त गरेको छैन।
ओके, तपाईँ घर त ओखलढुङ्गा नि है?
हो।
ओखलढुङ्गा जानुभएको छ?
छ।
ओखलढुङ्गा जाँदा आलु खानुहुन्छ।
हजुर।
अनि आलु मात्रै अरू चाहिँ के के मनपर्छ तपाईँलाई?
आलु अनि अरू त्यति मन पर्दैन मलाई।
तपाईँलाई मासु भात एकातिर एकातिर आलु उसिन्ने दियो भने कुन खानुहुन्छ?
म आलु नै खान्छु।
आलु नै खानुहुन्छ? हो, मम्मीलाई सोधौ, मासु पकाइदिन्छ सबै मम्मीलाई हो?
सोध्नु। हो, मम्मीलाई सबै दिन्छु।
आलु चाहिँ आलु पकाइदिनु तपाईँले, मासु पकाएको दिन चाहिँ सबै मम्मीलाई है?
हजुर।
रियल्ली हो?
रेली।
ओके। अनि बुवा मम्मीले कतिको माया गर्नुहुन्छ हजुरलाई?
गर्नुहुन्छ, टन्नै धेरै गर्नुहुन्छ।
टन्नै धेरै गर्नुहुन्छ। कति? यति यति कति देखाउनु नि त नि यति भनेर।
टन्नै गर्नुहुन्छ, यति धेरै गर्नुहुन्छ,
खै अलिक मजाले देखाउनु पऱ्यो नि त।
यति।
त्यति धेरै है? ओके, घरको एक्लै छोरी, मम्मी र पापाको एक्लै छोरी, त्यही भएर पनि माया पाउनु भएको होला हो।
हजुर।
फेरि तपाईँ एउटा गीत सुन्नु, कुन सुनाउनुहुन्छ
त्यो मनमा मेरो लागि।
त्यो मनमा?
हजुर।
ओके, पुष्कर शर्माको,
होइन, मेलिना राईको होला।
एमेलिनाको? ओके, त्यो सुन्नु ल।
त्यो मनमा मेरो लागि कुनै दिन माया पलाउने त्यो मनमा मेरो लागि कुनै दिन माया पलाउने छ, तर भन्न सक्दिन त्यो दिन, तर भन्न सक्दिन त्यो दिन, मेरो मनमा तिमी नै हुन्छौ हुँदैन, मेरो मनमा तिमी नै हुन्छौ हुँदैन, त्यो मनमा मेरो लागि कुनै दिन माया पलाउने छ। धन्यवाद।
मिठो गाउनु भएको छ। सबैभन्दा बढी माया चाहिँ हजुरलाई कसको लाग्छ?
मम्मीको,
मम्मीको, त्यस पछाडि
त्यसपछि बाबाको।
बाबाको है? साथीहरूको लाग्दैन?
लाग्छ।
कसको चाहिँ लाग्छ साथीमा धेरै चाहिँ? सबैको।
मलाई सविता भन्ने एकजना छ, त्यसकै।
उहाँ चाहिँ के गर्नुहुन्छ सविता चाहिँ?
सविता पनि केही गर्नुहुन्न।
केही गर्नुहुन्छ? तपाईँ जस्तै गीत गाउनुहुन्न?
अह।
भनेपछि स्कुल जाँदा आउँदा सँगै चाहिँ जानुहुन्छ।
हजुर।
अनि स्कुलमा सरहरूले तपाईँले गीत गाएको सुन्नु भएको छ?
छैन।
छैन? सुनाउनु चाहनुहुन्छ?
हुन्छ।
सरको अगाडि गाउनु सक्नुहुन्छ,
अहिलेसम्म त गएको छैन।
तर गाउनु पर्यो भने सक्नुहुन्छ होइन? कुन गीत सुनाउनुहुन्छ होला सरलाई चाहिँ?
सरलाई त्यो मनमा मेरो लाग्यो।
त्यही मनमा।
हजुर।
यो चाहिँ धेरै मन परेको तपाईँलाई गीत किन मन परेको यति? यो के चाहिँ छ त्यहाँ चाहिँ तपाईँलाई मन पर्यो त्यही भएर?
त्यहाँनिर त्यहाँ खै।
ओके, तपाईँ तामाङ हुनुहुन्छ होइन? तामाङ सेलोहरू पनि हुन्छ नि, त्यस्तो पनि सुन्नुहुन्छ?
सुन्दिनँ धेर जस्तो, म धेर सुन्दिनँ।
फिल्म कतिको हेर्नुहुन्छ?
फिल्म चाहिँ धेर चाहिँ हिन्दी हेर्छु म।
हिन्दी हेर्नुहुन्छ?
हजुर।
किन हिन्दी हेर्नुभएको धेरै?
हिन्दी अलिक राम्रो हुन्छ नि त।
राम्रो हुन्छ हो?
हजुर।
नेपाली भन्दा हिन्दी राम्रो लाग्छ? नेपाली चाहिँ हेर्नुहुन्न?
नेपाली नै हेर्छु, नयाँ फिल्म आए।
कुन कुन हेर्नु भएको छ अहिले?
मैले पूजा शर्माको हलमै गएर पोइ पोइ खाले हेरेको हो।
पोइ पोइ काले कि पोइ पऱ्यो काले?
हजुर। पोइ परेकाले हो क्या पोइ।
पोइ पऱ्यो काले।
हजुर। के हो?
अनि अरू?
अरू भन्छु आज मनको कुरा नि हेरेँ, अरू सबै हेरेँ मैले।
सबै हेर्नुभयो है। कुन चाहिँ मन पर्छ हजुरलाई?
मलाई पोइ पोइ काले, पोइ पोइ परेकाले।
पोइ पोइ काले, पोइ पऱ्यो काले। तर तपाईँको पछि बिहे गर्ने बेलामा होइन, बिहे गरे पछाडि त्यो फिल्ममा जस्तै पोइ पऱ्यो काले पऱ्यो भने
पर्यो भने पर्यो।
पऱ्यो भने पऱ्यो पऱ्यो होइन? ओके, तपाईँ सहनुहुन्छ। यो चाहिँ अलिकति हामी रमाइलो मात्रै गरेको हो, किनभने उहाँ अघिदेखि लजाइरहनु भएको छ। लजाएको कारणले अलिकति म जिस्काइरहेको छु है। हो
होइन।
के होइन? ओके, हामी अन्तिम अन्तिममा पनि छौँ। गीत सुनाउनु न अब चाहिँ कुन सुनाउनुहुन्छ?
पानीको फोका।
पानीको फोका जस्तै अन्जु पन्तको?
खोइ कसको हो त्यो चाहिँ थाहा छैन।
ओके, ल, पानीको फोका जस्तै फुटो जिन्दगानी।
पानीको फोका जस्तै फुट्यो हाम्रो माया, नचाहँदा नचाहँदै छुट्यो हाम्रो माया, अलिकति तिम्रो गल्ती भो, अलिकति मेरो गल्ती भो, अलिकति नजर लाग्यो दुनियाँको। धन्यवाद।
यो त स्केलै पुगेन। ओके, खैर राम्रो छ होइन। सङ्गीत सिक्नु भएको छ छैन?
छैन।
सिक्न चाहनुहुन्छ? मम्मीलाई भन्नुभएको छ म म्युजिक सिक्छु मम्मी भन्नुभएको छ? के भन्नुभएको छ उहाँले?
मम्मीले त पैसा छैन भन्नुहुन्छ।
पैसा छैन भन्नुहुन्छ, तर पैसा भयो भने सङ्गीत सिक्न चाहनुहुन्छ।
हजुर।
सङ्गीत सिकेर म्युजिक सिकेर तपाईँ पछि जस एउटा राम्रो सिङ्गर बन्ने तपाईँको चाहना।
हजुर।
ओके, पक्कै पनि तपाईँको चाहना पुरा हुनेछ भन्ने हामी विश्वास गर्दछौँ र सङ्गीत सिक्नुहोस्, अझै पनि रियाज गर्नुहोस्। स्वर राम्रो छ होइन, रियाज गरिसकेपछि अझै राम्रो बन्नेछ, हाम्रो पनि आशा छ, अपेक्षा छ र तपाईँलाई शुभकामना शुभेच्छा पनि छ। एकदमै मिठो छ होइन, यसरी नै होपफुल भएर अगाडि बढ्नुहोस्, हाम्रो पनि शुभकामना। अब अन्तिममा हामी छुट्नुभन्दा अगाडि जति पनि हामीलाई हेरेर बसिरहनुभएका थुप्रै थुप्रै हुनुहुन्छ, उहाँहरूको लागि के भन्नुहुन्छ अथवा के गीत सुनाउनुहुन्छ कि केही भन्नुहुन्छ कि के के गर्नुहुन्छ?
म गीत गाएर सुनाउँछु।
ओके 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 हस्,
कुन चाहिँ गीत गाउनु? एउटा गीत गाउनु है।
ओके हस्,
तिम्रो आँखामा आँसु हेरी हाँस्ने दिन नआओस्, तिमीलाई रुवाई रुवाई बाँच्ने दिन नआओस्। तिम्रो आँखामा आँसु हेरी हाँस्ने दिन नआओस्, तिमीलाई रुवाई रुवाई बाँच्ने दिन नआओस्। तिम्रो माया भुलेर अरूसँग खुल्न परे, बरु प्राणै जाओस् मेरो प्राणै जाओस्, बरु प्राणै जाओस् मेरो प्राणै जाओस्। धन्यवाद।
Okay, thank you.
Welcome. तिम्रो घरको वरिपरि आएर घरि घरि म बसेको त्यसै हो र, भन त्यसै हो र। तिम्रो घरको वरिपरि आएर घरि घरि म बसेको त्यसै हो र, भन त्यसै हो र। तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काखा। तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काखा। जान नदेऊ मलाई अब टाढा, माया होस् अझै अझै गर। तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काखा। जान नदेऊ मलाई अब टाढा, माया होस् अझै अझै गर। मिलन त गीतहरू रमाउँदै गाउँ, मिलन त गीतहरू रमाउँदै गाउँ, हाँसी खुसी माया बारी जिन्दगी बिताउँ, हाँसी खुसी माया बारी जिन्दगी बिताउँ।
अब गाउने लु। घामले नि पोल्दिए जुनले नि जारो भो, खै छैन तिमीले झैँ मलाई माया गर्ने। ए जुन संसारमा पिपाल छ बर छ, त्यस्तै संसार बनाउने रहर छ। जहिले नि तिमलाई नै सम्झिरुन पर्ने। मायालु तिमी टाढा छ मन बुझाउ कसरी, मायालु तिमी टाढा छ मन बुझाउ कसरी, सम्झना मात्रै आइरहन्छ किन हो यसरी। ए माया सरर गाईघाटा हुँदै आउनु